हे गाइस, सबैजनालाई welcome गर्छु अनि नमस्ते गर्न चाहन्छु। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ रिजुको युट्युब च्यानल र आफ्टर सो लङ म तपाईँहरू समक्ष उपस्थित भएको छु। लकडाउन भयो, कोभिड आयो, अनि के गर्ने भन्दाखेरि ल ठिक छ, बेटर अप्सन चाहिँ सेयर मार्केटमा चाहिँ यसो ट्राई गरौँ न भने। अनि फर्स्टचोटि चन्द्रागिरीमा ट्राई गरेको, चन्द्रागिरीमा चाहिँ अब सेयर नै परेन है। अनि त्यसपछि नेफ्रामा सबैले पर्छ, इन्फ्रास्ट्रक्चर ब्याङ्कमा चाहिँ अब हाल्नुपर्छ, ल तपाईँले 10 किता हाल्नुहोस् भन्यो। अनि त्यसपछि 10 किता हाल्न त पैसा पनि थिएन, बेरोजगार मान्छेसँग कहाँबाट पैसा हुने होइन। अनि 10 किता त हालेन, त्यसपछि 5 किता के 50 किता चाहिँ हाल्नु न, स्योर सर्ट पर्छ भन्यो, त्यो पैसा पनि थिएन। त्यसपछि ल ठिक छ भनेर 30 किता हाल्यो। अनि त्यसपछि फर्चुनेटली पर्यो पनि होइन। अनि त्यसपछि 2-3 दिनसम्म त मजै भयो। अनि त्यसपछि रिजल्ट आयो, रिजल्ट आएपछि ओ my God, हेर्न पनि आउँदैन थियो। त्यसपछि युट्युबमा टन्नै भिडियोजहरू हेरेँ, अनि हेरिसकेपछि कसरी रिजल्ट हेर्ने कुरा थाहा भयो। त्यसपछि रिजल्ट पनि हेरेँ, अनि रिजल्ट हेरिसकेपछि के भयो भन्दाखेरि पर्यो, अल अफ सडन चाहिँ 30 किता पर्यो। अनि I was so happy. त्यसपछि एभ्री डे मेरो सेयर, अनि त्यसपछि विभिन्न एपहरू हेर्न थाल्यो, युट्युबमा भिडियोजहरू, सेयर मार्केटको बारेमा झन् धेरै कुराहरू जान्ने मौका मिल्यो र जान्दै जान्दै गरेँ। अनि सेयरको भ्याल्यु बढिरहेको थियो, बढिरहेको थियो, बढिरहेको थियो। हिजो 81 सर्किट लागेर घट्यो, निफ्राको भ्याल्यु घट्यो। अनि त्यसपछि टेन्सन पनि भयो। त्यसपछि मैले भिडियोजहरू र मेरो स्टडी अनुरूप चाहिँ सेयर मार्केटमा यस्तो भइ नै रहेको छ, उतार चढाव भइरहेको छ, कहिले बढ्ने कहिले घट्ने क्रम भइरहेको छ, नो वरिज, अलिक समयसम्म चाहिँ सेयरलाई होल्ड गर्न सक्यो भने राम्रै प्रफिट दिन्छ भन्ने किसिमको एनालाइसिसहरू पनि हेरिरहेको थिएँ। र विगतका दिनहरूमा कुन कम्पनीको कति कति सेयर भ्याल्यु थियो अनि आज कति भयो, अनि कति वर्ष होल्ड गर्दा कतिसम्मको मुनाफा कमाइरहेका छन् त भन्ने कुराहरू पनि देखेँ। अनि I was so happy, ल ठिक छ भन्ने भयो। अनि हिजो लाइक 700को हाराहारीमा पुगेर घट्यो नि त, रेट घट्यो। अनि रेट घटेर 594 समथिङमा पुगेको थियो। आज त अघि दिउँसो त्यसपछि I was in home, अब घरमै एक्लै बसिरह हो। त्यसपछि ल्यापटप युट्युब यताउति गर्दा यताउति गरेर बसिरहेको बेलामा all of sudden routine of Nepal बन्दमा हेर्छु निफ्राको चाहिँ डाउन भएर पुरै 100% नै गयो भनिसकेपछि oh my god, I was so shocked. ला बर्बाद भयो, मैले यत्रो सेयर मार्केटमा मेरो भविष्य देखेको थिएँ, अब के गर्ने होला भनेर पुरा टेन्सन भयो। त्यसपछि यताउति न्युजहरू हेर्न थालेँ, मेरो सेयर ओपनै भएन। अनि त्यसपछि अरू अरू न्युजहरू हेर्दै जाँदाखेरि अनि यताउति हेर्दै जाँदाखेरि सिस्टमको इररले गर्दाखेरि चाहिँ टोटल 100% इरर देखाएको रहेछ। अनि हामीले मार्केटमा सुने अनुरूप कम्पनी भाग्यो, यो भयो त्यो भयो भन्ने किसिमको अफवाहहरू हल्लाहरू मात्र रहेछन्। किनभने यतिखेर चाहिँ नेपालमा धेरै सेयरकर्ताहरू, नयाँ नयाँ हामी सेयरकर्ताहरू छौँ, अनि हामीलाई धेरै नलेज पनि नभएको कारणले गर्दाखेरि चाहिँ यो हल्ला चाहिँ यस्तो आगोसँग फैलिएछ। सो यसमा वरिज हुनुपर्ने कुरा केही पनि रहेन रहेछ। नर्मल्ली 10%ले घटिसकेपछि चाहिँ सर्किट लाग्ने रहेछ सेयर बजारमा। त्यो भएको कारणले सिस्टम इररले गर्दाखेरि 100% इरर देखाएको हो। भोलिबाट त्यो कुराहरू सामान्य हुन्छ र त्यसरी कम्पनी भाग्ने भन्ने कुरा आउँदैन। नर्मल्ली नेपाल सरकारले सबै मापदण्डहरू पुरा गरिसकेपछि नै धितोपत्र त्यसले अनुमति पाइसकेपछि मात्र उसले आइपिओ ओपन गर्न पाउने हो। र निफ्राको जुन हामीले म्यानेजेरियल पार्ट अनि सेयरको पार्टमा चाहिँ मान्छेहरू देखिरहेको छौँ, उहाँहरूले चाहिँ विगतको दिनमा एनआइसी एसिया अनि विभिन्न संस्थाहरू चाहिँ ह्यान्डल गरेर हिँड्नुभएको व्यक्तिहरू हुनुहुन्छ। सो त्यो भइसकेपछि त्यस्तो नराम्रो हुन्छ भन्ने लाग्दैन, किनभने हामीले त यहाँ 2-4 हजार हालेका छौँ, कतिले त करोडौँ लाखौँ पनि लगानी गर्नुभएको छ। सो don't worry guys, यस्तै हुन्छ। यो केही सिस्टम इररको कारणले गर्दा मात्र त्यसरी 100% इरर देखाएको होइन भने चाहिँ भोलिदेखि सबै कुरा नर्मल हुन्छ र त्यसरी कम्पनी भागिहालेको अवस्था पनि छैन। सो किप काम। अनि धेरै अझै हामी हावाको पछि लाग्नुभन्दा पनि अथेन्टिक न्युजहरूको पछि लागौँ। र सेयरको बारेमा, सेयर मार्केटको बारेमा कुराहरू बुझ्नको लागि चाहिँ there are so many web portal होइन, हामीले त्यहाँनिर गएर अझ धेरै स्टडी गरेर राम्रोसँग सेयर मार्केट बुझेर यदि अघि बढ्ने हो भने।
पैसा छ है, छप्प पैसा छ रहेछ भनौँ न, होइन? So let's hope for the best. अनि तपाईँहरू सबैजनालाई चाहिँ टेन्सन नलिनु हुनको लागि पनि अनुरोध गर्दछु। तर मनमा कता कता त दुःख हुन्छ नै हुन्छ। एनिवे, निफ्राले राम्रो गर्नेछ। हामी सबैजनाको पैसा चाहिँ सुरक्षित, हामी सबैजनाको लगानी चाहिँ सुरक्षित हुन्छ। Don't worry, यो सिर्फ सिस्टमको इररले मात्र यस्तो भएको।